अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र साथै टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हामीलाई हेरेर बसिरहनुहुने सम्पूर्ण यहाँहरूलाई आजको यो कार्यक्रममा फेरि पनि स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। प्रिय मित्रहरू, हामी हरेक साता झैँ आज पनि परमेश्वरको वचनबाट सँगै सिक्नका लागि तयार भइसकेका छौँ र स्टुडियोमा आइसकेका छौँ। यहाँहरू सबैजनालाई स्वागत गर्दै आउनुहोस्, आजको विशेष सिकाइतर्फ हामी लागौँ। आज हामी भावनात्मक पीडा आँधीको यात्रा भन्दै अगाडि बढ्न चाहन्छौँ। प्रियहरू, तपाईँहरूमध्ये सम्भवतः धेरैजनाले डुङ्गाको यात्रा गर्नुभएको छ। हो, डुङ्गाको यात्रा निकै रोमाञ्चक हुन्छ, तर जब त्यो डुङ्गा खुला र उर्लिँदै गरेको समुद्रमा पुग्दछ, त्यसले कठिन परिस्थितिको सामना पनि गर्नुपर्दछ। कहिले शक्तिशाली हुरीले डुङ्गालाई अघि बढ्नै दिँदैन त कहिलेकाहीँ छालले गर्दा त्यो डुङ्गालाई पल्टाइदिने हो कि भन्ने कुराको डरको पनि तपाईँले सामना गर्नुपर्ने हुँदछ। जब त्यो डुङ्गा हल्लिन थाल्दछ, तपाईँले त्यति बेला निकै ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ। अघि भर्खरै तपाईँले त्यो रोमाञ्चक तरिकाबाट गरिरहनु भएको यात्रा अब डर र त्रासमा क्षणभरमै परिणित हुँदछ। हाम्रो जीवन पनि त्यही डुङ्गाको यात्रा जस्तै हो प्रियहरू। यहाँहरूलाई बताउँ, जीवनमा यस्ता आँधीहरू आउँछन् जुन निकै कठिन र पीडादायी हुँदछ र तपाईँले पनि आफ्नो जीवनमा त्यस्ता खालका अनेकन पीडाहरू र आँधी हुरीको सम्भवतः सामना गर्नु परेको हुन सक्दछ। हामीले सबैभन्दा धेरै भरोसा गरेकाहरूबाट नै चोट वा धोका पाउन सक्दछौँ र हाम्रो आशा र सपनाहरू एकैछिनमा क्षणभरमै चकनाचुर भएर टुट्न सक्दछन्। कहिलेकाहीँ हाम्रै गल्तीले गर्दा हामीले जीवनमा दुःख भोग्नु पर्दछ र हाम्रै गल्तीले गर्दा तपाईँको सबैभन्दा प्रियजनसँगको सम्बन्ध बिग्रिन पुग्दछ र कतिपय अवस्थामा तपाईँले तपाईँको सबैभन्दा प्रियजनलाई गुमाउनु पर्ने पनि अवस्था आउन सक्दछ। आजको सिकाइमा अगाडि बढ्दै गर्दा जीवनको यात्रामा हामी सबैले कुनै न कुनै बेला भावनात्मक पीडाको आँधीको सामना गर्नुपर्ने हुन्छ। यहाँहरूलाई यो खण्डमा प्रवेश गर्दै गर्दा एउटै कुरा बताउँ कि यस्तो खालको समस्या, यस्ता खालका भावनात्मक पीडाहरूको तपाईँले सामना गर्नु परेको बेला प्रश्न चाहिँ यो हो कि त्यो जब आँधी आउँदछ त्यो बेलामा तपाईँले के गर्नुहुन्छ वा हामीले के गर्छौँ भन्ने चाहिँ आज हाम्रो जीवनको लागि सबैभन्दा ठुलो प्रश्न हो। कोही कोही व्यक्तिहरू चाहिँ राहत नपाएर असहाय भएको जस्तै निराश र आशाहीन बन्दछन् अनि कोही कोही चाहिँ परमेश्वर र जीवन र अरू सबैप्रति तितोपनाले बिल्कुलै भरिन्छन्। अझ यसो भनौँ, पूर्ण रूपमा तितोपनाले भरिन्छन्।
आफैप्रति, परमेश्वरप्रति र अरूहरूप्रति पनि। यदि हामीले आफ्नो पीडालाई सही तरिकाले सामना गरेनौँ भने यो जीवनभर बोक्नुपर्ने एउटा गह्रौँलो भारी तपाईँ र मैले बोक्नुपर्ने हुँदछ। यो पीडा नै एउटा गह्रौँलो भारी बनेर हाम्रो जीवनमा बस्दछ, जसले हामीलाई जीवनभरि नै थिचिराख्दछ र हामी त्यसलाई सामना गर्नुपर्ने हुँदछ। कतिपय अवस्थामा त येशूका अनुयायीहरू, ख्रीष्टका चेलाहरू, येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको अनि अनन्त जीवनको आशा भएका मानिसहरूले पनि यो पीडालाई यति साह्रो असहाय ठान्दछन्, आफू असहाय भएको महसुस गर्दछन् र परमेश्वरप्रति त्यो तितोपनाले भरिन्छन् र तपाईँलाई बताउँ, परमेश्वरमाथिको त्यो भरोसालाई नै त्याग्दछन्। उनीहरू परमेश्वरबाट टाढा जान खोज्दछन्, टाढा भई पठाउँदछन्। तर प्रियहरू, आजको यो खण्डमा हामीले सिक्दै गर्दा तपाईँको लागि उत्तम सुसमाचार लिएर आएको छु मैले। यस्तो परिस्थितिमा तपाईँको यो दुःख, कष्ट र पीडाको सामना गरिरहनु परेको अवस्थामा तपाईँको लागि बलियो र आशा सहितको सुसमाचार चाहिँ यो छ कि येशू हामीलाई हाम्रो जस्तोसुकै पीडा भए तापनि त्यो पीडाको गहिराईसम्म गएर उहाँले तपाईँ र मलाई भेट्न चाहनुहुन्छ र उहाँको सहायताद्वारा हामी विगतका कैदी मात्र होइनौँ, बरु भविष्यका अग्रगामी बन्न सक्दछौँ। हामी भविष्यका कैदी होइनौँ, तर तपाईँ र मेरो लागि यस्तो परिस्थितिमा एउटा सुन्दर सुसमाचार छ। सुसमाचार चाहिँ यो छ कि येशू हामीलाई, हामीले भोग्दै गरेको त्यो पीडा, जस्तोसुकै पीडा तपाईँ र मैले भोग्दै गरेको किन नहोस्, त्यो पीडाको गहिराईसम्म गएर हामीलाई भेट्न चाहनुहुन्छ र उहाँको सहायताद्वारा हामी विगतका कैदी होइनौँ, बरु भविष्यका अग्रगामी बन्न सक्दछौँ। हो, येशूको भेटले, येशूसँगको येशूको छुवाईले हामी विगतका कैदी होइनौँ, तर अब भविष्यका अग्रगामी व्यक्ति विश्वासी भएर जिउन सक्दछौँ। हजुर, यसैको सेरोफेरोमा रहेर आउनुहोस्, हामी एउटा बाइबलको खण्डलाई सँगै सुनौँ र हेरौँ। फिलिप्पीको पुस्तक 3 अध्यायको 7 देखि 17 पदमा हामी सँगै यात्रा गर्नेछौँ।
तर जे कुराहरू मेरा निम्ति मूल्यवान थिए, अब ती कुराहरूलाई ख्रीष्टको निम्ति म व्यर्थको ठान्दछु। हो, मेरा प्रभु ख्रीष्ट येशूको असीम मूल्यको ज्ञानको तुलनामा म अरू सबै कुराहरूलाई नै व्यर्थको ठान्दछु। उहाँको निम्ति मैले अरू सबै कुराहरू त्यागेको छु, त्यसलाई कसिङ्गर तुल्य ठानेको छु, ताकि म ख्रीष्टलाई प्राप्त गर्न सकूँ, उहाँमा पाइन सकूँ। व्यवस्था पालनबाट आउने मेरो आफ्नै धार्मिकतामा होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा आउने त्यो धार्मिकता, जुन धार्मिकता विश्वासको आधारमा परमेश्वरबाट आउँछ। म ख्रीष्टलाई जान्न चाहन्छु अनि उहाँको पुनर्जीवनको शक्तिलाई, उहाँको कष्ट भोगाईमा सहभागी हुन र उहाँको मृत्युमा उहाँ जस्तै हुन चाहन्छु, अनि जसरी भए पनि मरेकाहरूबाट पुनर्जीवित हुन सकूँ। मैले यी सबै कुरा प्राप्त गरिसकेको छैन अथवा म लक्ष्यमा पुगेको पनि छैन, तर ख्रीष्ट येशूले जे कुराको निम्ति मलाई पक्रनुभयो त्यही कुरा पक्रन सकूँ भनी म अगाडि बढिरहेको छु। दाजुभाइ दिदी बहिनीहरू हो, यी सबै कुरा मैले पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा कुरा गर्दछु, बितेका कुरालाई बिर्सेर अगाडिका कुरातिर अघि बढ्ने प्रयत्न गर्दैछु। म त्यो स्वर्गीय बोलावटको पुरस्कार प्राप्त गर्ने लक्ष्यतर्फ अघि बढ्दैछु, जसको निम्ति परमेश्वरले ख्रीष्ट येशूमा मलाई बोलाउनु भएको छ। यसकारण हामी सबै जतिजना परिपक्व छौँ, यस्तै कुराहरूको विचार गरौँ। अनि यदि कुनै कुरामा तिमीहरूले भिन्दै प्रकारले सोच्छौ भने त्यो पनि परमेश्वरले तिमीहरूलाई स्पष्ट पारिदिनुहुनेछ। हामीले जे जति प्राप्त गरिसकेका छौँ हामी त्यसैमा जियौँ। दाजुभाइ दिदी बहिनीहरू हो, मेरो अनुकरण गर्ने हो र हामीलाई अनुसरण गर्नेहरूबाट सिक।
प्रियहरू, यो खण्डपछि आउनुहोस् हामी यसलाई अलिकति गहिराईमा सँगसँगै केही सिक्ने प्रयास गरौँ। खास गरिकन यो खण्ड प्रेरित पावलले यो पत्र लेख्दै गर्दा आफ्नो जीवनको एक अत्यन्तै कठिन समयमा लेखेका थिए। यहाँलाई बताउँ, यो समयमा येशूमाथिको विश्वासकै कारण उनी जेलमा थिए, तैपनि उनको पत्र निराशाले होइन तर आशाले भरिएको छ। दुःख, कष्ट र विभिन्न खालका पीडाको सामना उनले गर्नु परिराखेको भए तापनि, त्यो पनि येशूलाई विश्वास गरेको कारणले गर्दा, तर उनको पत्र चाहिँ बडो आशाले भरिएको पत्र हामीले यहाँ देख्दछौँ। हो, आज हामी उनीबाटै भावनात्मक पीडालाई जित्ने केही महत्त्वपूर्ण सिद्धान्तहरूलाई सिक्नेछौँ। पहिलो कुरा चाहिँ पीडालाई परमेश्वरको नजिक पुग्ने अवसरको रूपमा हेर्नुहोस्। तपाईँको जीवनमा पीडा आउँदैछ, तपाईँको जीवन पीडाले भरिएको छ, तपाईँले यसलाई परमेश्वरको नजिकतामा, उहाँको सामिप्यतामा जाने एउटा राम्रो अवसर हो भनेर त्यसलाई अवसरको रूपमा त्यसलाई हेर्नुहोस्। पावलको लागि येशूलाई चिन्नु नै सबैभन्दा ठुलो कुरा थियो। 8 पदमा उनले यो बुझेका थिए कि कठिन समयमा नै येशू सबैभन्दा नजिक हुनुहुन्छ। त्यसैले उनले भने कि म उहाँका दुःखमा सहभागी हुन चाहन्छु। पीडा कहिल्यै पनि आफैमा राम्रो हुँदैन, तर यसले हामीलाई परमेश्वरमाथि भर पर्न सिकाउँदछ, जहाँ उहाँ हाम्रो मित्र र मार्गदर्शक र साथसाथै एउटा बलियो चट्टान हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सक्दछौँ र बुझ्न सक्दछौँ। दोस्रो कुरा चाहिँ कठिनाइमा एक्लै सङ्घर्ष नगर्नुहोस्। जब तपाईँलाई कठिन परिस्थिति आउँदछ, जब तपाईँले कठिन परिस्थितिको सामना गर्नुपर्दछ, जब तपाईँले पीडाको परिस्थितिबाट भएर गुज्रनु पर्ने समय आइलाग्दछ, त्यति बेला तपाईँले एक्लै सङ्घर्ष नगर्नुहोस्। बरु पावलले आग्रह गर्दछन् कि भाइ हो, तिमीहरू सबै मिलेर, 17 पदमा, यही कारणले गर्दा विश्वासी मित्रहरूको सङ्गति र मण्डलीको साथ हुन अति नै महत्त्वपूर्ण छ, अति नै आवश्यक छ। तपाईँ मण्डलीको एक सदस्य भएको नाताले तपाईँ परिवारसँग, मण्डलीको परिवार सँगसँगै हुनुपर्दछ। यस्तो समुदायमा हामी एक अर्काको लागि प्रार्थना गर्न र एक अर्कालाई सम्हाल्न सक्छौँ। यहाँनिर अलिकति मण्डलीको सदस्यताको जिम्मेवारीको बारेमा पनि हामी बुझ्न सक्दछौँ। एउटा मण्डलीको सदस्य हुँदै गर्दा, एउटा मण्डलीको ठुलो घरानाको परिवारको सदस्य तपाईँ र म हुँदै गर्दा हाम्रो जिम्मेवारी के हो भन्ने कुरालाई यहाँ अलिकति अनुमान लाउन सक्छौँ। जब एउटालाई दुःख पर्छ, जब एउटा पीडाको परिस्थितिबाट भएर गुज्रनु पर्छ, जब एउटा असहाय भएको महसुस गर्दछ, जब एउटाले आफ्नो जीवनमा आँधीबेरीको सामना गरिरहनु परेको अवस्था हुँदछ, त्यति बेला अर्को सदस्यले, अर्थात् परमेश्वरले दिनुभएको यो विश्वासको ठुलो घरानाको परिवारको अर्को सदस्यले त्यो व्यक्तिलाई सम्हाल्न सकोस्, उत्साह दिन सकोस् र सँगै बढ्न सकोस्। तेस्रो कुरा चाहिँ पुनरुत्थानको शक्तिमा भरोसा गर्नुहोस्। प्रियहरू, पावल भन्छन्, म उहाँको पुनरुत्थानको शक्तिलाई चिन्न चाहन्छु, जान्न चाहन्छु, 10 पदमा। यसको अर्थ हो हामी साहसका साथ आफ्नो पीडाको सामना गर्न सक्छौँ, किनभने जुन अलौकिक शक्तिले ख्रीष्टलाई मृत्युबाट जीवित पार्यो हो, त्यही शक्ति आज हाम्रो जीवनमा पनि उपलब्ध छ। जुन शक्तिद्वारा येशूले आफ्नो मृत्युद्वारा पुनरुत्थान हुने सामर्थ्य प्राप्त गर्नुभयो, त्यही कुरा आज तपाईँ र मेरो जीवनमा पनि उपलब्ध छ। त्यस शक्तिले हामीलाई पीडाबाट पार गराएर पहिलेभन्दा अझ बलियो बनाउन सक्दछ। तसर्थ तपाईँ पुनरुत्थानको शक्तिमा भरोसा गर्नुहोस्, आफ्नै शक्तिमा होइन।
चौथो कुरा चाहिँ विगतको बन्धनबाट मुक्त हुनुहोस्। विगतमा तपाईँ जुन बन्धनमा हुनुहुन्थ्यो त्यसबाट अब आफैलाई मुक्त पार्नुहोस्, तपाईँ मुक्त हुनुहोस् त्यसबाट। पावल भन्छन्, पछाडिका कुराहरू म बिर्सिन्छु, जेसुकै भए तापनि ती कुरालाई म बिर्सिन्छु, 13 पदमा। यसको मतलब विगतका घटनाहरूलाई बिर्सिनु होइन, जुन असम्भव छ। बरु यसको अर्थ के हो भने विगतका पीडा र गल्तीहरूको नियन्त्रणबाट आफूलाई स्वतन्त्र पार्नु हो। निको हुनु भनेको पीडा महसुस नै नगर्नु होइन, तर त्यो पीडाको दास भएर नबस्नु हो। त्यो पीडा जुन छ, जुन थियो, जुन सङ्घर्ष थियो, जुन परिस्थितिले तपाईँलाई पीडाबाट, दुःखबाट, कष्टबाट, सङ्घर्षबाट तपाईँले जीवनलाई चलाइरहनु परेको अवस्था थियो, हो, त्यसलाई तपाईँले छोडिदिनुहोस् अथवा त्यसको दास नबन्नुहोस्। तपाईँलाई सम्झना आउन सक्छ, it's okay, ठिकै छ, तर सम्झना भयो भनेर तपाईँ त्यसको दास बनेर, त्यसमा निर्लिप्त भएर, त्यसको बसमा, त्यो पीडाको बसमा तपाईँ नपर्नुहोस्। पाँचौँ तथा अन्तिम कुरा, भविष्यको आशातर्फ अघि बढ्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँको लागि परमेश्वरले एउटा भविष्यको निश्चित आशालाई स्थापित गरिदिनु भएको छ, मात्र तपाईँको लागि। क्रुसमा आफ्नो जीवनलाई बलिदान गरेर दिनुभएको त्यो अलौकिक आशा, त्यो अनन्तको आशा केवल तपाईँको लागि हो। प्रियहरू, पावल भन्छन्, पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुरातिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने त्यो पुरस्कारको निम्ति निशानातिर जोडसित अघि बढ्दछु भनिकन पावलले भन्दछन्। प्रिय, जोडसित ख्रिस्ट येशूको बोलावटमा पाइने त्यो पुरस्कारको निम्ति जोडसँग जोडसँग अगाडि बढ्दछु। प्रियहरू, यहाँनिर हामीले यो कुरा देख्दछौँ, यो 13 र 14 पदको कुरा गर्दैछु म। विगतमा अल्झिरहनुको सट्टा आफ्नो नजरलाई, आफ्नो दृष्टिलाई, आफ्नो हेराइलाई, आफ्नो विचारलाई, आफ्नो सोचलाई, आफ्नो अन्तर्दृष्टिलाई येशूमा र उहाँले तपाईँको लागि राख्नुभएको त्यो सुन्दर भविष्य र उद्देश्यहरूमा केन्द्रित गर्नुहोस्। तपाईँको जीवनलाई परमेश्वरमा समर्पण गर्दै उहाँले राखिदिनु भएको त्यो निशानातिर, तपाईँको जीवनमा राखिदिनु भएको त्यो अनन्तको आशातिर तपाईँ अगाडि बढ्नुहोस्। यसले तपाईँलाई जीवनमा निकै ठुलो आनन्दको अनुभूति गराउनेछ र पीडाबाट विश्रामको अनुभूति गराउनेछ। आउनुहोस्, यसै विषयको सेरोफेरोमा रहेर आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग बातचित गरेका छौँ। हजुर, त्यही संवादलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। जय मसीह पास्टर दाजु, स्वागत छ फेरि पनि।
जय मसीह भाइ। हस्, thank you.
हामी बडो गजबले संवादद्वारा परमेश्वरको वचनबाट बढ्ने जुन अवसरहरू मिलिराखेको छ, फेरि पनि म यहाँप्रति कृतज्ञता व्यक्त गर्दै आजको संवादलाई अगाडि बढाउँ है।
हजुर हजुर, हुन्छ, हस्।
हजुर, जसरी हामीले आजको खण्डमा हेरिराखेका छौँ, सुनिराखेका छौँ होइन, वास्तवमा आजको विषयवस्तु चाहिँ निकै मन छुने, अलिकति ठुलो र वास्तविक विषय छ। हुन त हामी सँगै अहिले जुन बाइबलको पदहरूबाट हेर्दै सुन्दै आइराखेका छौँ होइन, आयौँ। वास्तवमा त्यस्तै छ नि दाजु। कस्तो भने मानिसहरूको मनमा चाहिँ एक खालको पीडा हुन्छ, तर बाहिर चाहिँ उसले त्यो देखाइराखेको हुँदैन। हामी खुसी जस्तो देखिन्छौँ, तर हाम्रा मनहरू चाहिँ भित्रभित्रै दुखिराखेका हुन्छन्।
हो नि,
त्यो परिस्थितिमा त धेरै प्राय मानिसहरू हुन्छौँ नि।
हो नि भाइ, यो कति दुःखको कुरा छ भने मानिसहरूले आफ्नो पीडालाई लुकाएर उनीहरू हाँसिरहेका हुन्छन् क्या। हितोपदेश 14:13 भन्दछ, मुखमा हाँसो भए तापनि हृदयमा पीडा लुकाइराखेको हुन्छ क्या। हृदयमा पीडा हुन्छ हैन, मुखमा हाँसो तर हृदयमा पीडा हुन्छ।
पीडा हुन्छ।
भनेको मतलब बाहिर चाहिँ हाँस्ने, भित्र चाहिँ रुने।
त्यही त, के भन्छ, बाहिर हाँस्दै गर्दा पनि हृदयमा चाहिँ त्यो वेदनाले भरिएको हुनसक्छ, पीडा हुनसक्छ भन्ने कुरा नि त्यो सन्दर्भ जोड्दै गर्दा।
भरिएको हुन्छ। हजुर, हो नि।
त्यही त नि हो। आजको हाम्रो मुख्य प्रश्न पनि यही हो दाजु, हामीले यो पीडालाई कसरी सामना गर्ने? हाम्रो जीवनमा आउने हरेक आँधीलाई हामी रोक्न त सक्दैनौँ, तर आएको त्यो आँधीबाट हामी कसरी सम्हालिन सक्छौँ भनेर सिक्न भने अवश्य सक्छौँ। तसर्थ आज हामी यही सन्दर्भलाई कसरी हामीले ह्यान्डल गर्ने, कसरी यो सन्दर्भलाई हामीले हेर्दै गर्दा चाहिँ जीवनमा आइपर्ने आँधीलाई चाहिँ हामी कसरी सम्हालिन सक्छौँ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। अलिकति केही कुराहरू यसमा रहेर बताइदिनुहोस् न दाजु।
तपाईँले भन्दै गर्दाखेरि मलाई त्यो एउटा डुङ्गाको उदाहरणको याद आयो।
अघि माथि हामीले
हजुर, अघि माथि हामीले हेरेका थियौँ, जसरी समुद्रमा आँधी आयो होइन, आँधी आएपछि त्यो डुङ्गामा कतिचोटि हान्छ त्यो आँधीले होइन, तर त्यहाँ हेर्दै जाँदाखेरि त्यो डुङ्गामा आँधी त आइसक्यो, तर पनि त्यो डुङ्गाभित्र चाहिँ कसरी त्यो आँधीबाट बच्ने अथवा सम्हालिने भन्ने कुरा हुन्छ नि त। आँधी त आइसक्यो, डुङ्गामा छौँ, त्यो आँधीले हानिरहेको छ, तर त्यो आँधीबाट कसरी बच्ने भन्ने कुरा पनि त आउँछ नि।
आइसक्यो। हो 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 हो।
कसरी त्यो डुङ्गालाई डुब्नुबाट बचाउने र त्यो छालले हान्दा पनि डुङ्गालाई कसरी सिधा बनाउने भन्ने कुरा पनि विचार गर्नुपर्छ भाइ।
कति कति राम्रो कुरा भन्नुभयो हजुरले। यसो गरौँ न, आज यो डुङ्गाबाटै केही कुरा सिकौँ न त हामी।
हुन्छ नि भाइ। हेर्नुहोस्, डुङ्गाको बारेमा मलाई त्यति त थाहा छैन, तर जति थाहा पाएको छु म भन्छु। जसरी पानीमा तैरिनको लागि त्यो डुङ्गालाई बुयोन्सी भनेर भन्छ क्या होइन, बुयोन्सी भनिन्छ। जस्तो पुराना डुङ्गाहरूमा त्यसमा चाहिँ फर्म र केही थप प्लास्टिकको बोतलहरू राखिएको हुन्छ क्या, जसले गर्दाखेरि त्यो पानीको माथि माथि होइन, पानीमाथि त्यो तैरिन सकोस्,
पानीको सतहमा आउन सकोस् भनेर।
ताकि त्यो आफ्नै सतहमा फेरि जस्तै छाला आए तापनि आफ्नै सतहमा फेरि फर्किन सकोस् भनेर त्यो फर्म त्यो बोतलहरू राखेको हुन्छ क्या भाइ। मैले बुझेको कुरा के हो भने नि भाइ, त्यो बुयोन्सी भनेको चाहिँ हाम्रो सकारात्मक सोच रहेछ, सकारात्मक सोच होइन। जस्तो आशाले हामीलाई पीडा कम गर्छ, पीडा कम गर्ने क्षमता राख्छ। जसरी पावलले पनि भन्छन्, आशाले निराशा बनाउँदैन होइन, अथवा हाम्रो पीडालाई, हाम्रो चरित्रलाई निर्माण गर्छ र हाम्रो पीडा कम गर्छ।
हाम्रो चरित्र निर्माण गर्छ।
यो भन्दै गर्दाखेरि तपाईँलाई त्यो कथाको बारेमा याद छ भाइ, त्यो कोकुनबाट बाहिर निस्कन पुतलीले जुन सङ्घर्ष गर्छ नि है, त्यो एउटा सङ्घर्षको पुतलीको जीवनमा जब ऊ त्यो कोकुनबाट बाहिर निस्कन जसरी उसले सङ्घर्ष गर्छ नि, त्यसपछि नै उसले त्यो उड्ने शक्ति पाउँछ।
हो हो।
अनि हाम्रो जीवन पनि त्यो नयाँ उड्न सक्ने, हाम्रो जीवन पनि सङ्घर्षको एउटा कथा हो, ताकि हामी बाहिर निस्कन सक्छौँ, उडान भर्न सक्छौँ।
अच्छा, हामीले हाम्रो जीवनमा पनि तिनै सङ्घर्षहरूले नै हामीलाई उडान भर्नको लागि मद्दत गर्दछ।
हजुर हजुर
वेल, यो त भयो एउटा के भन्छ, एउटा सकारात्मक सोचको बारेमा होइन, एउटा चाहिँ सकारात्मक सोचको पाटो रह्यो।
हजुर हजुर हजुर
अर्को कुरा भनेको चाहिँ सम्भवतः ब्यालास्ट होइन, जुन चाहिँ एउटा वजन भार छ, त्यसको बारेमा केही थाहा छ हजुरलाई?
हजुर, ब्यालास्ट, हजुर हजुर हजुर। त्यो चाहिँ भाइ मेरो विचारमा त्यो डुङ्गामा भएको एउटा गरुङ्गो ढुङ्गा हो, जसले चाहिँ त्यो पिँधमा हुन्छ, तल त्यो डुङ्गाको पिँधमा हुन्छ होइन, जसले चाहिँ डुङ्गालाई पल्टिनबाट होइन, पल्टिनबाट र सन्तुलनमा आउन त्यसले मद्दत गर्छ क्या।
अह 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 भनेको डुङ्गालाई स्थिर रहनलाई त्यसले मद्दत गर्छ र पल्टिन पनि दिँदैन।
ल, म त्यसले पल्टिनबाट जोगाउँछ।
अह अह त्यसो भए हाम्रो जीवनको त्यो ब्यालास्ट चाहिँ के हुन सक्छ त दाजु?
भाइ, त्यो चाहिँ मेरो विचारमा परमेश्वरमाथिको हाम्रो विश्वास हो।
अह अह
जसरी पावललाई हेर्नुहोस् न, उनले आफ्नो पैसा, प्रतिष्ठा, होइन, योजना सबै गुमाए,
अह गुमाए।
तर सबै गुमाउँदा गुमाउँदै पनि येशू सबै कुरा उनले गुमाए, तर एउटा कुरा उनले बचाइराखे।
अह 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 अह
त्यो के थियो भन्दाखेरि येशू ख्रीष्टलाई उनले प्राप्त गरे, येशू ख्रीष्टसँग उनी रहे,
अह जीवनमा उनले सबै कुरा गुमाए तापनि येशू ख्रिस्टलाई चाहिँ उनले प्राप्त गरेका थिए।
गुमाए तापनि प्राप्त गरे।
हो, वाउ।
हो हजुर,
कस्तो भने एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो त यहाँनिर भन्दाखेरि, यहाँसम्म कि हाम्रो जीवन नै हाम्रो विरुद्धमा छ भने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ, होइन त?
हो नि भाइ, हो नि, हो,
तसर्थ यहाँनिर यो परमेश्वर हामीसँगै हुनुहुन्छ भन्ने कुराको बुझाइले नै हामीलाई हाम्रो जीवनमा स्थिर रहनको लागि सहायता गर्छ।
मद्दत गर्छ, सहायता गर्छ,
त्यही बुझौँ, हाम्रो जीवनको ब्यालेन्सको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ जसरी पावलले सबै कुरा गुमाएर पनि येशू पाएकोमा उनले गर्व गर्छन्, होइन?
गर्व गरे।
उनले उनको कन्फिडेन्ट उनीसँग हामी देख्छौँ।
हजुर, उनले भन्छन् नि, येशू ख्रीष्टको खातिर सबै कुरा त मेरो लागि बेफाइदा थियो भनेर भन्छन्।
हो नि। भनेपछि हामीले चाहिँ हाम्रो जीवन, अघि मैले भने चाहिँ हाम्रो जीवन नै हाम्रो विरुद्धमा छ भने पनि परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ भन्ने कुराको बुझाइले नै र त्यसप्रतिको समर्पणताले नै हाम्रो जीवनलाई स्थिर रहनको लागि सहायता गर्छ।
कति राम्रो कुरा, जीवन नै तपाईँको विपक्षमा भए तापनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि यो ब्यालास्टको बारेमा छ नि भाइ, त्यो त गहिराइमा हुन्छ होइन, त्यो पानीको गहिराइमा हुन्छ नि, डुङ्गाको मुनिपट्टि, त्यो कसैले देख्न सक्दैन। हाम्रो जीवनमा पनि त्यस्ता नदेखिने कुराहरू आउँछन् क्या, अनि त्यही नदेखिने कुराहरूले नै हाम्रो विश्वासलाई बलियो र मजबुत बनाउँछ क्या। कुरा बुझ्नु भएन भाइ? जति त्यो गहिराइमा छ, जसरी त्यो ब्यालास्ट चाहिँ गहिराइमा छ, कसैले देख्न सक्दैन, पानीको मुनि छ। हाम्रो जीवनमा पनि परमेश्वर होइन, हाम्रो जीवनमा त्यो गहिराइमा परमेश्वर हुनुहुन्छ क्या, अदृश्य हुनुहुन्छ, तर उहाँ जसले हामीलाई सहायता गरिरहनु भएको छ, स्थिर बनाइरहनु भएको छ।
हुन्छ, जो अदृश्य हुनुहुन्छ र हाम्रो जीवनलाई स्थिर बनाइरहनुहुन्छ। वेल, यहाँनिर के भन्छ, यो कुरा सुन्दै गर्दा, तपाईँसँग संवाद गर्दै गर्दाखेरि जस्तो एउटा बुयोन्सी चाहिँ एउटा सकारात्मक सोचलाई हामीले तुलना गऱ्यौँ, होइन? यसै गरिकन ब्यालास्टलाई चाहिँ हामीले विश्वास भनौँ न, परमेश्वरमाथिको विश्वास वा भरोसालाई हामीले तुलना गर्दैछौँ।
हजुर,
डुङ्गाको बारेमा सिक्दै गर्दा डुङ्गाबाट हामीले केही कुराहरू लिँदै गर्दा यस्ता कुनै अरू कुराहरू छन् जुन कुराहरू हामी डुङ्गाबाट सिक्न सक्छौँ?
छ नि भाइ, डुङ्गाको त्यो किल हुन्छ क्या, त्यो चाहिँ एउटा धारिलो पाता हो, त्यो जो गहिराइमा हुन्छ, जसले चाहिँ डुङ्गालाई यताउता जानबाट त्यसले मद्दत गर्छ क्या। भन्नाले त्यो स्थिर हुनको लागि होइन, दायाँ बायाँ हल्लिनबाट दिँदैन, तर त्यसले स्थिर हुन, एकोहोरो जान त्यसले मद्दत गर्छ क्या, अगाडि बढ्नलाई मद्दत गर्छ।
दिँदैन। एकोहोरो जान, अगाडि बढ्नको लागि त्यसले मद्दत गर्छ।
हजुर।
ए ओके ओके। भनेपछि यो कुरालाई चाहिँ मलाई अलिकति अनुमान लाउन दिनुहोस् ल। यदि त्यसो हो भने त्यो किल जसरी त्यो डुङ्गालाई तपाईँको दायाँ बायाँ जानबाट रोक्छ, त्यसलाई स्थिर गराउँदै अगाडि बढ्नको लागि सहायता गरिरहन्छ भनेर हजुरले भन्दै गर्दाखेरि यो चाहिँ हाम्रो जीवनमा हामीले लिने उद्देश्य, हाम्रो जीवनको उद्देश्य र आशाको बारेमा हो।
एकदम सही कुरा गर्नुभयो। यदि पीडाको समयमा हामीसँग कुनै आशा र उद्देश्य छैन भने हामी हराउँछौँ, होइन? तर यदि हामीसँग आशा र उद्देश्य छ भने पनि, भयो भनेदेखि, यदि हाम्रो जीवनमा आशा र उद्देश्य भयो भने त्यो पीडाको समयमा पनि हामी स्थिर हुन सक्छौँ,
स्थिर रहँदै अगाडि बढ्न सक्छौँ।
जीवनमा अगाडि बढ्न सक्छौँ।
हो नि, कति कति मिठो कुरा गर्नु। जस्तो त्यो निकलाई हेरौँ न हामी, होइन?
हजुर।
निकको जीवनमा निकै निराशाजनक परिस्थितिको सामना उनले गरिरहनु परेको थियो। अनि त्यो परिस्थितिमा जब निकले आफ्नो जीवनको पनि विशेष उद्देश्य छ भन्ने कुरालाई थाहा गरे र त्यो उद्देश्यमा उनले आशा राखे, आशा जगाए, अनि त्यसले नै आज संसारभरि एउटा ख्याति प्राप्त मोटिभेसनल स्पिकर, होइन, अझ भनौँ ख्रिस्टको गहिराईमा जानको लागि मानिसहरूलाई उत्साह दिने एउटा महान व्यक्तित्वको रूपमा उनले आफूलाई आफ्नो पहिचान चाहिँ विश्वमा स्थापित गर्न सकेका छन् होइन। भने जस्तै त्यो उद्देश्य र आशालाई चाहिँ आफ्नो जीवनमा लिनु पर्यो र त्यही अनुरूप चाहिँ अगाडि बढ्नु पर्यो।
अनि पावललाई पनि उनले भने, पछाडिका कुरा बिर्सेर म अगाडितिर लम्कन्छु। भनेपछि उनको किललाई पनि विचार गरौँ, कति बलियो रहेछ होइन, कति उनको किललाई पनि विचार गरौँ।
कति बलियो रहेछ नि त्यो किल त है।
उनले पुनरुत्थानको आशा राखेका थिए, अनि त्यो पुनरुत्थानको आशा राखेका थिए, आउनेवाला येशूको प्रतीक्षामा उनी थिए। भन्नुको मतलब उनले आफ्नो पीडालाई बिर्सेका थिए।
कति ठुलो उद्देश्य, कति गम्भीर उद्देश्य।
हजुर हजुर
आज शुक्रबार हो तर आइतबार आउँदैछ होइन।
हजुर
आज मृत्युलाई देखिराखेका छौँ तर पुनरुत्थान आउँदैछ होइन, पुनरुत्थान नजिक छ भन्ने कुराको त्यो एउटा आशा, त्यो कत्रो भेट हुने आशा, त्यो उद्देश्य।
पनि आउँदैछ उनमा थियो।
त्यो शुक्रबार अर्थात् मृत्यु र पीडाको दिन, तर आउँदै गरेको आइतबार जुन नयाँ जीवन र विजयको दिन, त्यही दिन आउँदैछ भन्ने कुराको गतिलो विश्वास उनमा थियो, होइन त दाजु?
हो नि भाइ, हाम्रो जीवनमा पनि ती शुक्रबारहरू आउँछन् है, शुक्रबारहरू आउँछन् र त्यो शुक्रबारपछि फेरि आइतबार आउँछ, अथवा त्यो विजयको दिन होइन, त्यो पुनरुत्थानको दिन, विजयको दिन हाम्रो जीवनमा आउँछ।
आउँछ भन्ने कुराको निश्चयता, त्यो आशा हामीले लिइराख्नु पर्यो।
लिइराख्नु पर्यो, जगाइराख्नु पर्यो। हाम्रो जीवनमा त्यस्ता शुक्रबारहरू आउँछन्, तर सुसमाचार चाहिँ यो हो कि हाम्रो जीवनमा आइतबार पनि आउँछ नि, त्यो विजयको दिन, जसले चाहिँ हाम्रो पीडालाई विजयमा बदल्न सक्छ अथवा खुसीमा बदल्न सक्छ।
सो हाम्रो जीवनमा शुक्रबारहरू धेरै आउन सक्छन्, तर हाम्रो लागि सुसमाचार चाहिँ यो छ कि आइतबार पनि अब चाँडै आउँदैछ, जुन दिन परमेश्वरले हाम्रा पीडाहरूलाई विजयमा बदल्नुहुन्छ।
सक्छन्। हजुर, विजयमा बदल्नु भएको छ।
वाउ! भनेपछि हामीले यहाँ के बुझ्नु पर्यो यति बेला भन्दाखेरि हामी हरेकले पनि एउटाले अर्कालाई जब हाम्रा मनहरू दुख्छन्, जब हाम्रा हृदयहरू टुक्रिन्छन् अनि हृदयहरू टुक्रा टुक्रा हुन्छन् भनौँ होइन, त्यो परिस्थितिमा हामीले यसरी आफूलाई सम्हाल्न सक्छौँ र मित्रहरूलाई पनि हामी यसरी सम्झाउन सक्छौँ कि आज हाम्रो जीवनमा आजको दिन हाम्रो लागि शुक्रबार जस्तै छ, जसरी येशूले भोग्नुभएको त्यो दुःख, पीडा, मृत्यु इत्यादि। तर याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो लागि आइतबार निश्चित छ, त्यो आउँदैछ, जसले हाम्रो जीवनमा विजय लिएर आउँदैछ।
हजुर हो।
त्यसको लागि चाहिँ हामी त्यो सुसमाचारलाई सम्झेर त्यो विजय र पीडाको अन्त्यको सुसमाचारलाई सम्झेर हामी आफूलाई चित्त बुझाउने, आफूलाई सम्झाउने र हाम्रा मित्रहरूलाई पनि त्यो परिस्थितिमा भएकाहरूलाई सम्झाउन सक्छौँ।
हजुर हो।
कस्तो मिठो कुरा गर्नुभयो, वाह। आजको लागि पनि हाम्रो संवादको निर्धारित समय सकिएको छ दाजु।
हजुर भाइ।
अर्को साता हामी भेट हुने नै छौँ र यो सँगसँगै हाम्रो जिउनुहोस् भन्ने यात्राको 10वटै श्रृङ्खलाहरू समाप्त भएका छन्। अर्को हप्ता हामी परिवर्तन हुने भन्ने विषयलाई लिएर फेरि 10वटा श्रृङ्खलाहरू साथमा लिएर हामी उपस्थित हुनेछौँ। हजुर, म यो विश्वास गर्दछु कि हाम्रो आवाजलाई सुन्ने र हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरू जसले परमेश्वरको वचनबाट दिन प्रतिदिन सिक्ने र प्रभुमा बढ्ने अवसर प्राप्त गर्नुभएको छ। यसले हामी कसरी जिउनुपर्छ भन्ने सन्दर्भमा हामीले यी 10वटा श्रृङ्खलाहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्यौँ। अर्को साता हामी जीवन परिवर्तनका विभिन्न आयामहरू लिएर फेरि तपाईँहरूसँग उपस्थित हुने नै छौँ। तबसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। हामी सबै मिलेर हाम्रो जीवनमा जीवनको खोजीलाई हामी जारी राख्नेछौँ। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ।
त्यसैले कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि सदा झैँ आज पनि तपाईँको उपासनाको लागि सजिलो होस् र छलफलद्वारा पनि अझ परमेश्वरको सामिप्यतामा जानको लागि वचनलाई बुझ्न सजिलो होस् भन्ने हेतुले तीनवटा प्रश्नहरू म तपाईँहरूलाई राख्न चाहन्छु। आजको लागि पहिलो प्रश्न छ, डुङ्गाको उदाहरण अर्थात् तैरिने क्षमता, सन्तुलनको भार, डाँडा इत्यादि हो। त्यही डुङ्गाको उदाहरणले पीडाको सामना गर्ने बारे हामीलाई के सिकाउँदछ? प्रश्न नम्बर 2, जीवनको आँधीमा तपाईँलाई सबैभन्दा बढी केले सम्हाल्छ? अझ भनौँ, आइतबार आउँदैछ भन्ने आशाले तपाईँको मनमा कस्तो प्रभाव पार्दछ? प्रश्न नम्बर 3, पावलले भने जस्तै विगतको पीडालाई पछाडि छोडेर अगाडि बढ्न तपाईँले आज चाल्न सक्ने एउटा व्यवहारिक कदम के हुन सक्छ? हजुर, यिनै प्रश्नहरूलाई मनन गर्दै, विचार गर्दै, छलफल गर्दै आफ्नो जीवनको खोजीलाई निरन्तर जारी राख्न आग्रह गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउँदै फेरि अर्को साता तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको लागि तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न र हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।